विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? चुनाव के होला त हजुर?
चुनाव त अब चुनावी माहौल त सुरु भइसकेको छ, सबै प्रक्रियाहरू चाहिँ भइसक्यो। अब फागुन 4 गतेदेखि चाहिँ चुनाव प्रचार प्रसारको समय तोकेको छ। त्यसले गर्दा अदालतमा विचाराधीन मुद्दा छ संसद स्थापनाको सम्बन्धमा। तर अदालतको अहिले जो टेन्डेन्सी हेर्दाखेरि मलाई अदालतले कुनै चुनावभन्दा अघि फैसला गर्छ जस्तो लाग्दैन। अब पर्सि यो
चुनाव पछाडि गरेको फैसलाले के दिन्छ त सर?
होइन त्यो
जब समयमा नगरिएको फैसला त भनिन्छ नि, justice denied is, sorry, justice delayed is justice denied भनिन्छ।
हो,
अनि यत्रो तामझामका साथ निर्वाचन गरेर भोलि फैसला चाहिँ विपरीत आयो भने त अनि यो निर्वाचनमा भएको खर्च कसले बेहोर्छ सर?
अब त्यो त नगर्ला, किनभने अदालतले आफ्नो निर्णय क्षमतामा चाहिँ यसमा चाहिँ कमजोर देखियो।
अनि त्यो गर्दैन भने त अहिले गर्दै भइहाल्यो, निर्वाचनमा जाऊ भनेर अहिले भन्दै भइहाल्यो।
अहिले नि त्यही त अदालतले जे दिने पनि एउटा निर्णय दिनुपर्थ्यो, कङ्क्रिट निर्णय जे भए पनि। अदालतले किन यो लिङ्गरिङ गर्यो यस्तो संवेदनशील विषयमा चाहिँ? अहिले पनि साधारण तारिकै छ, पेशी तोकेको छैन। त्यसले गर्दा अहिले हाम्रो न्याय प्रणालीमा चाहिँ कति चाहिँ के अरे कमजोर अवस्था छ, न्याय प्रणाली चाहिँ किन ढिलासुस्ती छ र जिम्मेदार छैन जनताको संवेदनशील विषयमा भन्ने कुरालाई चाहिँ उजागर गर्छ। न्याय प्रणालीप्रतिले चाहिँ विश्वासलाई घटाएको छ।
डर धाक धम्की आयो भन्दैछन् फेरि न्यायाधीशहरू होइन?
होइन
अब डर धाक धम्की हो भने जनतालाई भन्नु पर्यो होइन?
हामीलाई यो एउटा धम्की छ, हामी असुरक्षित छौँ भनेर। अब डर धम्कीले त अदालतको न्याय प्रभावित हुने होइन होला। यसले अदालत न्यायाधीशहरूको कार्यक्षमतामा प्रश्न उठ्यो, किनभने सबै राजनीतिक पार्टीका कोटाबाट गएका न्यायाधीशहरू छन्।
होइन,
त्यसले गर्दाखेरि उनीहरूको कार्यक्षमतामा यसले चाहिँ प्रश्न उठायो। त्यो कमजोर
राजाको प्रत्यक्ष शासनकाल हुँदा त शाही आयोग खारेज गर्ने सर्वोच्च अदालत अहिले डर धाक धम्की प्रलोभनमा पर्नुहुन्छ होला त?
पढ्नु हुँदैन, तर यसले उनीहरूको न्यायाधीशहरूको कार्यक्षमतामाथि नै प्रश्न उठ्यो, उनीहरू कार्यक्षमतामा कमजोर देखिए यसबाट, त्यो त प्रमाणित भयो नि त। अब
नत्र अब यत्रो खर्च गरेर चुनावमा गयो, भोलि फेरि विपरीत चाहिँ निर्णय आयो भने त देशलाई त घाटा लाग्यो नि सर।
देशलाई घाटा लाग्यो, अदालतले अब
फेरि रिट निवेदन भनेको रवि लामिछानेको नागरिकताको मुद्दा भए त एकैछिनमा फैसला हुन्थ्यो फेरि।
हुन्थ्यो अहिले। त्यही त अब यो होला के अरे यसलाई चाहिँ पछि अब यो उपयोगिता सिद्धियो, यसको आवश्यकताको सिद्धियो भनेर खारेज गरिदिने होला। त्यो पहिल्यै गर्दै हुने, जे गरे पनि 6-6 महिना त लिङ्गरिङ गरेर राख्नु भएन नि यस्तो संवेदनशील विषयमा। कुरा त आपत्ति त्यसमा हो।
त्यही त।
जे हुन्छ संसद स्थापना हुनैपर्छ भन्ने छैन, त्यो प्रधानमन्त्रीको विशेष अधिकार हो। संसद विघटन भयो, ताजा जनादेशमा जाओ भनेर चाहिँ अदालतले त्यो कुरा भन्न सक्नु पर्थ्यो, या पुनर्स्थापना जे गरे पनि
अनि त्यो प्रधानमन्त्रीको विशेष अधिकार हो, तिमी ताजा जनादेशमा जाऊ भनेको भए केपी ओलीको संसद पुनर्स्थापना किन गरिदिएको त?
चुनावमा जाऊ।
केपी ओलीले विघटन गरेको संसद पुनर्स्थापना।
होइन, त्यो संसदीय परिपाटीमा के धेरै कुराहरू छन्। हाम्रो संविधानले अर्को विकल्प हुँदाहुँदै संसद विघटन देख्दैन, तर संसदीय राजनीति भनेको त नेपालको मात्रै होइन, संसारका धेरै देशमा धेरै लामो समयदेखि चाहिँ प्रयोग गरेको, अवलम्बन गरेको व्यवस्था भएकाले यसको आफ्नै नजिर छ, आफ्नै परम्परा छ। त्यो परम्परालाई टेकेर पनि समयको माग अनुसार गर्न सक्छ अदालतले, गर्दैन भन्ने छैन। गर्ने बित्तिकै चुनावमा जाऊ भन्ने बित्तिकै सबै कुरा गलत हो भन्ने त होइन नि।
मलाई एउटा लामो मेसेज आएको छ, मेरो नाम नलिदिनु है भन्नुभएको छ होइन? उहाँले के भन्नुभएको छ भने भारतीय दूतावासले चुनावमा जाने सबै पोलिटिकल पार्टिजहरूलाई अहिले सहयोग गर्छ भनेर भनेको छ होइन? अरू दूतावासहरूले पनि गर्छ सर?
अब नेपालको जस्तो देशमा धेरै देशले सहयोग गरेका छन्। भारतीय दूतावास मात्रै होइन, चाइनिजहरूले पनि गर्छन्, अमेरिकनले पनि गर्छन्, के अरे पश्चिमी युरोपका धेरै देशहरूले गर्छन्। कसैले देखाएर गर्छन्, कसैले अलिकति गोप्य तरिकाले गर्छन्, धेरैको सहयोग हुन्छ। यो त के जग नयाँ कुरा हो र जग जाहेरै भएको कुरा हो नि, कुनैबाट छिपेको कुरा होइन। यसमा भारतलाई मात्रै भन्नु पनि केही छैन, भारतले पनि गर्दो, अरूले पनि गर्छन्। तर यहाँ भारतले गरेको प्रचार हुन्छ, अरूले गरेको प्रचार हुँदैन, त्यति मात्रै कुरा फरक हो।
त्यही त उहाँले लेखेर पठाउनु भएकै टेक्स्ट पढेर सुनाइदिनु।
सुन्नुहोस् न,
नेपालमा जति नै दल छ सबलाई इन्डियादेखि चुनावको लागि खर्च पाउँछ है, त्यहाँ त्यसमा पेपर साइन गरिन्छ कि नेपालमा इन्डिया केही नि गर्न त्यसको कुरा सिंहदरबारमा हुनु भएन। जस्तो हाम्रो ल्यान्डको इन्डिया हस्तक्षेप गरेको कुरा उठाउनु पाइँदैन, इन्डियन फ्याक्ट्री नेपालमा भएको त्यसको बारे बोल्नु पाइँदैन, जो प्रोडक्ट इन्डियादेखि नेपालमा ल्याउँछ सब थर्ड ग्रेडको हुन्छ, त्यसको चेक जाँच गर्नु पाइँदैन, सबको दल जो छलफल भएको दल पाउँछ त्यहाँ हर्क साम्पाङले पहिलोचोटि यत्रो ठुलो दल बनाएर नि त्यो पैसा लिएको छैन है, अहिलेसम्म चोखो छ, घन्टीलाई त यसपालि कति करोडको कुरा सुनिरहेको छु भनेर उहाँले मेरो नाम मेन्सन नगरिदिने शर्तमा यसरी पठाउनु भएको छ मेसेज होइन।
होइन, अब होला यो होइन, यो कुरामा अलिकति राजनीतिक पूर्वाग्रह देखिन्छ, किनभने चुनावमा हरेक पोलिटिकल एक्टिभिटीमा विदेशीको लगानी यहाँ छ।
के हो सर यो साँच्चै हो त 80 करोड रुपियाँ? अनि पोलिटिकल एक्टिभिटिजहरूमा विदेशीको बिचौलियाको सुन्नु न, पोलिटिकल एक्टिभिटिजमा चुनावभन्दा अगाडि चुनावी प्रचार प्रसारमै बिचौलिया र विदेशीको लगानी भयो भने चुनाव पछाडि त्यो व्यक्तिले कसको फेभरमा काम गर्ला?
तर चाहिँ तर होइन, हेर्नुहोस्, तपाईँलाई थाहा होला योभन्दा अघिल्लो पटक जब अमेरिकामा ट्रम्प राष्ट्रपति हुँदा चाहिँ पुटिनले रसियाले सहयोग गरेको कुरा मिडियामा आयो आएन। त्यसले गर्दा त ठुला देशमा त हुन्छ भने नेपाल जस्तो देशमा के कुरा भयो र? अब भारतीय फ्याक्ट्रीको कुरा नउठाउने कोही बेला बेला उठेका पनि छन्, कतैको कुरा नउठेका पनि छन्। त उनीहरूको हितमा त काम गर्ने नै भइहाले, गर्ने हुँदाहुँदै पनि अरू देशको पनि लगानी छ, भारतको मात्रै किन, त्यो धेरै छ नि।
चाइनिजहरूको पनि लगानी बढाएको छ अहिले त।
चाइनिजको त अहिले त उनीहरू त झन् माइक्रोबाट पनि नानो म्यानेजमेन्टमा आइसकेका छन् चाइनिजहरू। यो कुरा कसैले बोल्दैन, खालि भारत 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 भनेको छ। हुन त यहाँ 4 सालपछि नै भारतलाई चाहिँ हेर्ने दृष्टिकोणमा एउटा चाहिँ भ्रम सिर्जना गरेको छ।
एन्टी इन्डिया सेन्टिमेन्टलाई हामीले चुनावी प्रचारमा क्यास गर्ने गरेका छौँ होइन।
फेरि
तर अहिले त इन्डियाभन्दा डर लाग्दो त डर त हामीलाई अमेरिकासँग मान्नुपर्ने हो होइन, चाइनाभन्दा पनि अहिले त अमेरिकासँग मान्नुपर्ने अवस्था आयो नि त।
भनिन्छ नि अमेरिका छ, चाइना छ,
अमेरिकाले त देख्नु भने इरानमा चाहिँ अट्याक गर्नको लागि तपाईँको त्यो सिपै पठाइसक्यो, न्युक्लियर पावरबाट चल्ने।
होइन। जस्तो के भनिन्छ भने नि, इस्लामाबाद र काठमाडौँमा कुनै बच्चा जन्मियो भने त्यो बच्चा जन्मिने बित्तिकै इन्डियन एन्टी इन्डियन भएर जन्मिन्छ अरे। त्यो इस्लामाबादमा पनि, इस्लामाबादमा र काठमाडौँमा कुनै बच्चा जन्मियो भने त्यो जन्मिँदै एन्टी इन्डियन भएर जन्मिन्छ।
ए पाकिस्तानमा पनि त्यो
जस्तै एउटा चाहिँ प्यालेस्टाइनमा कुनै मान्छे जन्मियो भने त्यो जन्मिँदै त्यो बालक चाहिँ के अरे यहुदी विरोधी भएर जन्मिन्छ नि, होइन। एउटा यहुदी मार्नु भनेको उनीहरूको लागि ठुलो सफलताको कुरा हो, जिन्दगी जन्मेको सार्थकता हो भन्छन्। एउटा कुनै इजरायली यहुदी मारे भने प्यालेस्टाइनी भएर जन्मेको चाहिँ जीवनको सार्थकता भयो अरे। अब यहाँ त्यो मानसिकता छ। यो पञ्चायतकालमा राजा महेन्द्रले र यहाँका वामपन्थीहरूले चाहिँ तयार गरेको भाष्य हो, हरेक कुरामा भारतलाई जोड्ने, होइन। र यो भाष्यले चाहिँ अब देशलाई कहाँ लान्छ त्यो आफ्नो ठाउँमा छ। यो अन्धराष्ट्रवाद भनौँ, कोरा राष्ट्रवादले जड्किएको मुलुक हो। त्यसले गर्दा यी कोरा राष्ट्रवादका कुराहरू बेला मौकामा सधैँभरि आइरहेका हुन्छन्।
अनि तर तपाईँले योभन्दा अघिल्लो इन्टरभ्यूमा भन्नुभएको थियो नि, अमेरिकाको प्लानिङ भनेको नेपालमा बेस क्याम्प राख्ने नै हो होइन, एमसिसी त एउटा देखाउने दाँत मात्रै हो, एसपिपी त्यस पछाडि ल्याउन खोजेको थियो।
हो
त्यति बेला हामीलाई इनलिस्ट पनि गरिएको थियो। तपाईँको अमेरिकी वेबसाइटमै, अमेरिकाको वेबसाइटमै हामीलाई इनलिस्ट पनि गरिएको थियो।
हो हो भने
अब अहिले अमेरिकाको चाल चाहिँ के हो सर? हामी अमेरिकासँग सजग हुनुपर्छ कि पर्दैन?
होइन, सजग हुनुपर्ने स्थिति आइसकेको छ, किनभने यहाँ बेस क्याम्प राख्ने उसको पहिल्यैदेखिको रणनीति हो। यो राजा वीरेन्द्रकै पालादेखि, राजाकै वीरेन्द्रको पालादेखि त्यतिखेर सोभियत सङ्घ चाहिँ चक्रीताली भएकाले अलि नेपाल असलग्न अलिक असंलग्न आन्दोलन चाहिँ अलिकति अहिलेभन्दा एक्टिभ थियो, त्यसले गर्दा त्यो कुरा सफल हुन सकेन र धेरै प्रयास गरेको
ए राजा वीरेन्द्रको पालामा पनि थियो। अब नन अलाइनमेन्टको मोमेन्टमा त नेपाल होइन अब अडिग रहन सक्छ?
होइन। अब त्यो नन एलायन्स भन्ने कुरा अब रहेन, त्यो चाहिँ त्यो अफिस छ, सैद्धान्तिक कुरामा होला, त्यसको व्यवहारिक पक्ष त कुनै व्यवहारिक रूपमा त त्यो असंलग्न आन्दोलन म देख्दिनँ। त्यो नाइल नदीमै बगेर गइसक्यो, त्यसको कुरा गर्नु पनि कुनै सान्दर्भिकता रहँदैन, होइन।
जस्तो तपाईँको भनौँ न भेनेजुएलामा अमेरिकाले अट्याक गर्यो होइन, अट्याक त गरेन, मदुरोलाई जसरी लिएर गयो, त्यस पछाडि उनीहरूले त्यहाँ रेजिम चेन्ज नै भने, यद्यपि त्यहाँ रेजिम चेन्ज मदुरोबाट चाहिँ पावर हस्तान्तरण भाइस प्रेसिडेन्टलाई गरियो होइन, भाइस प्रेसिडेन्टले चाहिँ अमेरिकी तेल कम्पनीहरूलाई चाहिँ त्यहाँ निवेश गर्नको लागि ओपन गरिदिए पछाडि अहिले ट्रम्प शान्त भएका छन्, नत्र ट्रम्पले चाहिँ तपाईँको अर्को अपोजिसन लिडरकोलाई बनाउने उनले सोचेका थिए। अब यस्तै गरी अहिले उनी इरानमा जुन प्रोटेस्ट भइरहेछ त्यो प्रोटेस्ट पनि कतै न कतै फन्डेड भन्ने त आरोप लागिरहेछ होइन, त्यहाँ पनि रेजिम चेन्ज रेजिम चेन्ज भनेर रटान लगाइरहेका छन्।
होइन, त्यो त
इरानियन गभर्मेन्ट अथवा भनौँ खुमेनीको सरकार यदि त्यहाँ पनि अमेरिकन ओइल कम्पनीजहरूलाई निवेश गर्न दिन्छ र अलिकति खुकुलो बनाउन ऊ तयार भयो भने यो चाहिँ डायलगबाट हल हुन्छ भनिरहेका छन्। यद्यपि कतिले वारको पनि प्रक्षेपण गरेका छन् होइन, अमेरिका डिरेक्टली वान्ट्स होइन रेजिम चेन्ज भन्ने कुरा। नेपालमा पनि जुन रेजिम चेन्ज देखियो जेनजी मोमेन्टबाट, त्यो अमेरिकाको सहभागिता बिना भयो होला त?
होइन। हेर्नुहोस्, 1953 या 54मा इरानमा सत्ता परिवर्तन भएको थियो ब्रिटिस र अमेरिकनहरूको सहयोगमा। त्यसपछि
ब्रिटिसहरूले लुटिरहेका थिए, ब्रिटिस तेल कम्पनीहरूले होइन।
अनि तेलमा चाहिँ अनि त्यो तेलको राजनीति त्यहाँबाट सुरु भयो। पहिलादेखि त ब्रिटिसहरू छँदै थिए। अब अहिले पनि तेलको त्यहाँ जोडिएको छ। जो पहिलो खाडी युद्ध भयो कुवेतमाथि चाहिँ इराकले आक्रमण गरेपछि त्यसैको निरन्तरता हो दोस्रो यो खाडी युद्ध पनि, त्यो कुनै नयाँ कुरा होइन। यहाँ पनि अब अमेरिकाले बेस क्याम्प राख्न खोजेको चाहिँ जसो अफगानिस्तानमा राख्न खोज्यो, अफगानिस्तानको भौगोलिक कारण, त्यहाँको मानसिक विभिन्न कारणले त्यहाँ सफलता प्राप्त गर्न सकेनन्। अन्त सोभियत सङ्घले पनि राख्न खोजेकै हो, 10 वर्ष त रहेकै हो। नेपालमा चाहिँ यो एकातिर विशाल भारत, एकातिर विशाल चीन भएकोले भौगोलिक यो जियोपोलिटिकल हिसाबले चाहिँ नेपाल बडा महत्त्वपूर्ण स्थानमा छ। त्यसले गर्दा अमेरिकाको चाहिँ त्यहाँ आफ्नो चाहिँ सेना राख्ने आफ्नो चाहिँ योजना हो र यो योजनातिर मुलुक अगाडि बढी पनि रहेछ। र
त्यो पहिला पहिला भन्दा चाहिँ यो कथा जस्तो लाग्थ्यो क्या मलाई, मान्छेहरूले बनी बनाऊ कथा भने जस्तो लाग्छ।
दन्ते कथा भनौँ न,
तर अहिले तपाईँको युकेको प्राइम मिनिस्टरै चाइनासँग हात मिलाउन गइसके पछाडि सिङ्गो युरोप चाहिँ तपाईँको ग्रिनल्यान्डको घटना पछाडि चाहिँ तर्सेको छ होइन। सिङ्गो युरोपले चाहिँ अहिले तपाईँको भारतसँग डिल गर्न खोजिरहेछ होइन। अनि यता डिल त भयो, तर त्यो इन्डोर्स हुने कि नहुने भन्ने कुरा अझै ऊ छ।
डिल गरी भइसकेको छ भारतसँग।
तर अमेरिकालाई देखाउनको लागि हेर तिमी बाहेक विकल्प हामीसँग एसिया पनि छ भनेर ऊ चाइना र भारतहरूसँग हात मिलाउन थालेका छन् युरोप धमाधम होइन। अब यो बिचमा अमेरिकाले त खेल्ने नै भयो, तपाईँले भने जस्तो हो। यो बिचमा इन्डिया र चाइनालाई ठिक लगाउनको लागि ऊ तयार त रहन्छ होला।
होइन, जसो शत्रुको शत्रु मित्र हुन्छ भनिन्छ नि। अब अहिले चाइना र अमेरिकाको जो कन्फ्रन्टेसन छ त्यसमा युरोपले खेल्न सक्छ, किनभने युरोप भनेका अमेरिकाका सहयोगी राष्ट्र थिइन्। अब अलिकति अहिले अमेरिकाको ट्रम्प प्रशासनले चाहिँ त्यो अलिकति वैदेशिक नीति, टेरिफ सम्बन्धी नीतिमा अलिकति नजानेर युरोपलाई चाहिँ आफूबाट टाढा पार्दैछन्। त्यो आखिरमा अमेरिकाको लागि चाहिँ पछि त्यो घातक सिद्ध हुन्छ, किनभने चाइना जतिसुकै नजिक भए पनि युरोपको अमेरिकाको नजिक हुन सक्दैन। युरोपको लागि पनि अमेरिका चाहिने, अमेरिकाको लागि युरोप चाहिने चाहिँ परिस्थिति छ। तर यो चाहिँ चाइनासँग अहिले युकेको डिल भनेको चाहिँ मलाई लाग्छ दीर्घकालीन रूपमा त्यो कायम होला जस्तो लाग्दैन है।
अहिले के जस ट्रम्प प्रशासनलाई देखाउनको लागि मात्रै होइन, ट्रम्प एडमिनिस्ट्रेसनलाई यसो
अब ट्रम्प चाहिँ एक वर्ष भइहाल्यो देखाउनलाई एउटा चेक एन्ड ब्यालेन्सको लागि त्यो चाहिँ एउटा गरेको हो। अब यो के रहेछ भने हेर्नुहोस्, 1981 या 82तिर इन्डियामा असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन भएको थियो। त्यहाँ इन्दिरा गान्धी चाहिँ प्रधानमन्त्री थिइन्, उनी चाहिँ पछि असंलग्न मुभमेन्टको अध्यक्ष भइन्। तर जब उनी चाहिँ रसियन ब्लकमा थिइन्, सोभियत सङ्घको ब्लकमा, अब देखाउने कुरा एउटा रहेछ, भित्री कुरा एउटा रहेछ। अब अहिले पनि नेपालको पोलिटिक्समा यहाँ जो देखिरहेको छ नि सतहमा, त्यो भित्र छैन, जो छ त्यो देखिरहेको छैन। हामी त यसरी जो बीपी कोइरालालाई पहिला चाहिँ भन्नुभएको थियो नि, 33 साल पुस 16 गते नेपाल आउँदाखेरि फर्केर निर्वाचन त्यागेर ठ्याक्कै परिस्थिति त्योभन्दा जटिल भएर गएको छ। र यसलाई चाहिँ ट्याकल गर्न सक्ने हामीसँग कुनै पोलिटिसियन छैन। अहिलेका यो देखिहाल्नुभयो पोलिटिसियनहरूको हविगत, यिनीहरूको शैली, यिनीहरूको क्षमता। र नेपाल त एकदम यो अन्तर्राष्ट्रिय भू राजनीतिको चपेटामा परिसक्यो। अब यसबाट उम्कन सक्ने बाटो छैन केही, म त देख्दिनँ। त्यो खालको क्षमतावान नेता पनि छैन, बाटो देख्दिनँ म त। अब
भनेपछि यी नयाँ आएकाहरूले यो जियो पोलिटिक्सलाई ब्यालेन्स गर्न सक्दैनन्।
होइन सक्दैन, यी त क्षमतै छैनन्। अब पुरानाले त सकेन, नयाँले के सक्नु? यी त उनीहरूकै प्याला हुने यिनीहरू त, उनीहरूकै के अरे दाना पानीमा यहाँसम्म आइपुगेका प्यालाले के गर्नु?
त्यही त काहीँ न काहीँ जसरी अमेरिकाले रेजिम चेन्जको नारा इरानमा लिइरहेछ नि, नेपालको रेजिम चेन्जमा पनि उसको लगानी त थियो होला भन्ने कुरा त अहिले आइरहेछ
राजनेताले त होइन लगानी भएको त देखियो, जस्तो यो जेएनजी मुभमेन्टमै देखियो, त्यसपछिका यता गतिविधिले देखियो, यी सबैले कुराले गर्दा देखियो।
होइन। अमेरिकन युथ काउन्सिल चाहिँ ओपन प्लेटफर्म हो भनेर कसले लबी गर्दै थियो। American youth council open platform हो भने अमेरिकाले चाहिँ त्यत्रो मान्छेहरूलाई किन चाहिँ पैसा खर्च गरिरहेको छ त्यो ओपन प्लेटफर्ममा?
त्यही त हो, देखियो। त्यो एनजिओ आइएनजिओमा लगानी भनेको त विभिन्न उद्देश्यले आउँछ। त्यसको उद्देश्य भनेको चाहिँ यहाँ तपाईँ हामीलाई सेवा गर्ने हो र उनीहरूको त पोलिटिकल मकसद त त्यहाँ लुकेकै छ नि।
त्यही त अमेरिकामा के भन्छन् भने nothing is free in America भन्छन् क्या।
एनजिओ कहीँ धर्मको स्वार्थ
अमेरिकाले 1 रुपियाँ दिन्छ, $1 दिन्छ भने $10 त उसले वापस त लिन्छ
लिन्छ होइन, त्यो त व्यापारीको धर्मै हो नि। उसले कहीँ लगानी
होइन। वान वे अनदर उसले त्यो 1 रुपियाँको वापस त लिन्छ।
लिन्छ, 1 रुपियाँको $1 खर्च गर्यो भने $10 लिन्छ नि, लिएकै छ जहाँ पनि।
अनि फोकटमा उसले नेपालमा खर्च त गरिरहेको छैन होला।
किन गर्छ त्यो त हुँदै हो नि।
इभन एमसिसीको कुरा गर्दाखेरि अहिले मान्छेहरू चाहिँ होइन एमसिसी सहयोग हो, विकास परियोजना हो भनेर त्यति बेला धेरैले भने, तर बाहिर डकुमेन्टेडमा कुराहरूमा स्वार्थ नदेखिएला, तर त्यो लगानी त हो।
होइन लगानी हो त्यो लगानी चाहिँ हेर्नु कता कता यहाँ अमेरिकन सामरिक शक्तिलाई मजबुत बनाउनको लागि नेपाल चाहिँ एउटा सेन्टर पोइन्ट हुनसक्छ, एउटा चाहिँ आधारशिला हुनसक्छ। किनभनेदेखि अब अहिले विश्वमा चाहिँ उदयमान भएका संसारका शक्तिसम्पन्न राष्ट्र एकातिर चाइना छ, एकातिर इन्डिया छ।
आणविक शक्ति सम्पन्न दुईटै राष्ट्र हुन्, आर्थिक रूपले पनि तेस्रो, दोस्रो र ती तेस्रो हुँदैछन्, तेस्रो छ। यी सबै कारणले गर्दा नेपालको अहिले भू राजनीतिक महत्त्व बढेर गएको छ। हिजोको 70को 80को दशकको नेपाल होइन यो, अहिले चाहिँ 2026को नेपाल हो। त्यसले गर्दा अमेरिकनको इन्ट्रेस्ट यहाँ बढ्नेको कारण त्यो हो। अब चाइनाको आँगनमा भए पनि, काखमा भए पनि, हामी टाढा भए पनि हामी पनि कम छैनौँ है भन्ने अमेरिकाले म्यासेज दिन खोजेको।
जसरी अमेरिकाको ब्याकयार्डमा होइन, भेनेजुएलामा, प्यानामामा होइन, तपाईँको ग्वाटेमाला, कतिवटा मेक्सिको, धेरैवटा ठाउँहरूमा चाइनाले लगानी गर्यो होइन।
धेरै मेक्सिको धेरै
अनि चाइनाको ब्याकयार्डमा अमेरिकाले लगानी गर्न चाहन्छ भन्ने कुरा त ओपन क्रिस्टल क्लियर छ होइन।
त्यो ओपन सेक्रेट हो, त्यसमा त कुनै
अब यो कुरा हामीले भन्दाखेरि ए त बढी जान्ने भइस् भन्छन् नि त
किन अहिले अमेरिकाको लगानी हेर्नुहोस्, सारा अफ्रिकन देशहरूमा, अमेरिकाका छेउछाउका पेरिफेरीका मुलुकहरूमा छ। त्यो अमेरिकालाई उनीहरूले घेर्दैछन्, बिस्तारै बिस्तारै घेर्दैछन्।
चाइनाले।
चाइनाले घेर्न खोजिरहेछ। अहिले अमेरिका हेर्नु, चाइनाले सबभन्दा बढी सुन किनिरहेछ। त्यो डलर चाहिँ उनले चाहिँ चन्चेती गरेर डलरलाई चाहिँ कब्जा गरेर चाहिँ अमेरिकाको डलरको भ्यालु घटाउने, डलरलाई अमेरिकाको अर्थतन्त्र तहस नहस पार्ने, कमजोर बनाउने रणनीतिमा चाइना छ। त्यो अब सफल हुनु नहुनु अलग कुरा हो। उसले त किन वर्ल्ड ब्याङ्कको पनि विकल्प ल्याउन खोज्यो, नसक्नु अलग कुरा हो, एक्जिम ल्याएकै हो। अनि के अरे डलरको पनि विकल्प उनीहरूले तयार गर्न खोजे, सकेनन्, अलग कुरा हो होइन। त्यसले गर्दा अब के अरे मध्यपूर्वमा चाहिँ साउदी अरेबिया, इरान यतातिर त्यो तेलको आधिपत्य अमेरिकाको जो 74मा होला जो एग्रिमेन्ट भएको छ नि, डलरमै तेल कारोबार गर्नुपर्ने भन्ने साउदी अरेबियासँग, त्यसको विकल्प ल्याउन खोजे युआनमा गएर भनेर, त्यो सकेनन्, अलग कुरा हो। अमेरिकाको विकल्प त चाइनाले खोज्न थालिसकेको छ। पहिला पनि रुसले पनि खोजेको, राष्ट्रसङ्घको चाहिँ भवनै, राष्ट्रसङ्घको अफिसै न्युयोर्कबाट अन्त लान खोजेको, सकेनन्, अलग कुरा हो। त्यो त 70कै दशकमा खुर्सेपकै पालामा प्रयास गरेकै हो।
के अरे इरानमा यदि अमेरिकाले एकतर्फी रूपमा वार गर्यो भने नि अमेरिकालाई त्यो वार कतिको महँगो पर्छ?
हेर्नु, यसको अब वार कसरी जान्छ, वारमा को को सामेल हुन्छन्, इरानको रवैया के हुन्छ।
युरोपले साथ देला त यति बेला अब अमेरिकालाई। हुन त इजरायलले जे गर्छ अमेरिका इजरायलको पछि पछि दौडिन्छ, अमेरिकाले जे गर्छ सिङ्गो युरोप अमेरिकाको पछि दौडिन्छ होइन। अब अलाइज भएको हिसाबले, नेटो अलाइज भएको हिसाबले पनि युरोप त आउनु पर्ला होइन। तर अहिलेको परिवर्तित सिनेरियोमा चाहिँ के लाग्छ तपाईँलाई?
अब मलाई के लाग्छ भने यसमा दुईवटा कुरा हुनसक्छ। हेर्नुहोस्, अब इरानको अवस्था अहिले धेरै कमजोर भइसकेको छ र खाडी राष्ट्रका नि सदस्यहरू जति छन् अरबियन कन्ट्री, तिनको पनि पूर्ण समर्थन इरानलाई हुँदैन। जस्तो कुवेत भन्नुहोस्, कतार भन्नुहोस्, साउदी अरेबिया भन्नुहोस्, यी राष्ट्रहरूको। अनि युरोप त्यतिखेर अमेरिकासँग एउटा कङ्क्रिट बार्गेनिङ गर्न सक्छ, तिमीले ग्रिनल्यान्डको कुरा गर्न पाउँदैनौ, तिमीले चाहिँ हामीसँग चाहिँ टेरिफको कुरा गर्न पाउँदैनौ, यो शर्त हामी मान्छौँ भने तिमीलाई सहयोग दिने भनेर युरोप चाहिँ अमेरिकासँग जान सक्छ।
त्यो बार्गेनिङमा जान सक्छ।
बार्गेनिङ जान, उसको बार्गेनिङ पावर घट्छ, युरोपको बढ्छ, अमेरिकाको घट्छ र अमेरिका र युरोप एक ठाउँमा आउँछन्। त्यो घटनाले एक ठाउँ ल्याउँछ, अमेरिकालाई पनि लिन कर लाग्छ, बाध्यता पर्छ। र अरबका धेरै राष्ट्रहरू चाहिँ इरानसँग विमुख हुन्छन्। अहिले त धेरै देशले त आफ्नो एयर स्पेस पनि बन्द गरे अमेरिकाबाट आक्रमण नहोस् भनेर, होइन
विमुख मात्रै हुने हो र तपाईँको इरानसँग जति मिसाइल्स अहिले अरूसँग छैन भनिरहेछ होइन, चाइनाबाट र रसियाबाट लजिस्टिक सप्लाइजहरू अहिले तपाईँको यो रसाकसीमा आइरहेको छ भन्ने कुरा पनि सुनियो होइन।
अनि भनिरहेछन्। तर
अनि यो बिचमा तपाईँको अमेरिकी सेन्टरबाट होइन, जहाँ जहाँ अमेरिकी बेस क्याम्प छ त्यहाँबाट अट्याक भयो भने होइन, तपाईँको अथवा भनौँ छुट्टै अन्त्य कतैबाट अट्याक भयो भने पनि इरानले सबैभन्दा पहिलो हमला त तिनै बेस क्याम्पहरूमा गर्छ।
बेस क्याम्पमा गर्ने हो,
ती बेस क्याम्पहरू कतारमा रहेछन् होइन, तपाईँको यता दुबईमा होइन, युएईमा छ, ब्रुनाईमा छ।
कतारमा छ, दुबईमा छ, ब्रुनाईमा छ,
अनि त्यहाँ तपाईँको अट्याक गर्यो भने त एकैचोटि धेरै कुराहरू ध्वंस हुन्छ नि त।
होइन। के अरे त्यसले मेन असर पर्ने भनेकै खाडी राष्ट्रमा हो, अमेरिकाको बेस क्याम्पमा हो, सेन्टर अमेरिका त पर्ने होइन नि त।
सेन्ट्रल अमेरिकामा नपरोस् तर खाडी राष्ट्रहरूलाई त घाटा हुने भयो नि त।
तर पर्छ, खाडी राष्ट्रलाई घाटा भयो त उनीहरू युद्धपट्टि
फेरि एकपटक तपाईँको युद्धको चपेटामा खाडी जाने भयो नि त।
खाडी राष्ट्र त जाने भयो, त्यसले त्यसको अन्तर्राष्ट्रिय असर पर्छ। तेलमा मन्दी आउने बित्तिकै, तेलको भाउ बढ्ने बित्तिकै, अहिले चाहिँ डलर कमजोर हुने बित्तिकै सुन कहाँ पुग्यो? अब सर्वसाधारणले सुन किनेर लाउँछु भन्ने सपना देख्छ, देख्न छोडिसके। भोलि खाद्यान्नको भाउ त्यसरी नै बढ्छ, औषधिको भाउ बढ्छ। यो त एउटा भयावह, एकदम भयावह स्थिति सिर्जना हुन्छ, त्यसमा त कुनै दुई मतै छैन। अब तर इरान अलिकति यसमा जतिसुकै चर्का कुरा गरे पनि उसको शक्ति चाहिँ कमजोर छ भन्ने कुरा चाहिँ गत वर्ष जो राष्ट्रपतिको त्यो मृत्यु भयो नि हेलिकप्टर दुर्घटनामा, त्यसबाट पनि थाहा हुन्छ। त्यही 1976मा चाहिँ अमेरिकाबाट किनेको हेलिकप्टरै चलेर राष्ट्रपतिले हिँड्नु परिरहेको छ भने त्यहाँ आधुनिक हात हतियारको पनि त्यति चाइनाबाट आयो रुसबाट आयो भन्ने कुरा मलाई केही आएको होला त्यति म विश्वास छुइनँ। किनभने एउटा सामान्य हेलिकप्टर प्लेन यस्ता कुराहरू त छैन भने ती हतियार भनेका त पछिका कुरा हुन्। त्यसले गर्दा जति बाहिर प्रचार छ नि त्यति हतियार छ जस्तो इरानसँग मलाई लाग्दैन। केही होला नभएको होइन, तर पूर्ण रूपमा चाहिँ बाहिर प्रचार गरे जस्तो। यहाँ त युद्धमा त गोली मात्रै होइन, के अरे मिडिया प्रचारबाजी पनि चल्छ भन्ने कुराको यो प्रमाण हो। अस्ति नै इरान इजरायल युद्धमा देखिहाल्नु भयो नि,
इन्डिया पाकिस्तान युद्धमा पनि देख्यौ नि कसको क्षति कति भयो भन्ने कुरा अहिलेसम्म आधिकारिक डेटा आएन।
देखियो भन्ने कुरा आधिकारिक आएको छैन।
अनि हर्क साम्पाङलाई किन गाली गर्छन् भनेको बिचरा हर्क साम्पाङ एमसिसीको विरोध गर्दो रहेछन् होइन। त्यस पछाडि अनि हर्क साम्पाङलाई कहाँ तपाईँको मिडियामा सपोर्ट गर्छन् त मूलधारका मिडियाले? यो कुरा त क्लियर भएन होइन।
होइन, मूलधारका मिडिया पनि कहीँबाट गाइडेड छन्, बुझेकै हो। त्यसले गर्दाखेरि धेरैले धेरैले आफ्नो इन्ट्रेस्ट अनुसार प्रचार गरेको हुन्छ। अहिले सबभन्दा मिडियामै हेर्ने भने त बालेन शाहको सबभन्दा बढी क्रेज छ, किनभने अब त्यसबाट पनि जग जाहेर हुन्छ कि को कहाँबाट के गाइडेड छ भन्ने कुरा।
त्यही त, त्यो लकी विष्टले भनेको कुरा त मलाई हो कि जस्तो लाग्यो क्या। कुनै व्यक्तिलाई टपमा पुर्याउनको लागि हामी त्यो देशको सबै मिडिया किन्छौँ,
अन्त सुपर पावरले किन्ने नि गर्ने नि त्यही हो नि त। तपाईँलाई एकदम कसैलाई चाहिँ एकै रातमा
देवत्वकरण गर्नु छ भने होइन, उसलाई लाइमलाइटमा ल्याउनु छ भने सुपर पावरले नै
हिरो पनि बनाउँछ, जिरो पनि बनाउँछ। सुपर पावरले
उसको पक्षमा काम गर्दैन भने जिरो बनाइन्छ, उसको पक्षमा काम गर्ने उसको पक्षमा काम गर्ने सम्भावना रह्यो भने देवता बनाइन्छ।
जिरो बनाउँछ, राक्षसी बनाइन्छ, तपाईँलाई देउता बनाइन्छ। देउता अहिले बालेन शाहलाई देउता बनाएको छ, रवि लामिछानेलाई बनाएको छ।
ए भनेपछि त खेल त निकै डरलाग्दो रहेछ नि त।
खेल त डरलाग्दो त आजदेखिको होइन, यो
अनि हर्क साम्पाङलाई चाहिँ हर्के बौला आयो भन्छन् होइन, तिनीहरूले आफ्नै भविष्य बौलाएको चाहिँ देखाएर हिँड्छन् है।
ती चाहिँ होइन। त्यो त अब अलिकति ग्रासरुटबाट आएको पोलिटिसियनलाई भन्नु त एउटा कुरा हो होइन, आरोप प्रत्यारोप त लागि नै हाल्छ।
होइन, तर हामीले के फेरि हाम्रो माइन्ड सेट पनि के हो कि सर, त्यही पाटेक फिलिपको घडी लगाए, भुके चप्पलबाट चाहिँ तपाईँको हवाई चप्पल लगाएर चाहिँ हवाईजहाज चढ्ने भए, हवाईजहाजमा चाहिँ तपाईँको के अरे हवाईजहाजका मालिक भए होइन, हेलिकप्टरमा चाहिँ तपाईँको केक बोकेर जाने भए होइन, बङ्गलोमा बस्ने भए भनेर हामीले आलोचना गऱ्यौँ।
हवाईजहाजका मालिक भयो भने चढ्ने मात्रै हो, हवाईजहाज कम्पनीका मालिक भए
अब अहिले फेरि नयाँ आएकाहरू पनि तपाईँको ए करोड करोडका गाडी चढ्दा पनि प्रश्न उठाउँदैनौँ क्या। हामी साँच्ची नै चेतना सुन्ने, विवेक सुन्ने प्राणी रहेछौँ। अनि हामीलाई चाहिँ भुइँ मान्छे हर्क साम्पाङ जस्तो होइन, हिलोमा धुलोमा सबै ठाउँमा घुलमिल हुन सक्ने नेता नचाहिने, हामीलाई फेरि सुटेड बुटेडै नेता चाहिने रहेछ।
होइन। मान्छेको त हामीमा पनि त्यो महत्त्वकाङ्क्षा छ, भोलि चाहिँ त्यो गर्न पाइएन भने विरोध हो नि। हामी सुटेड बुटेड हुन पाइएन, महँगा 8 करोड गाडीमा चढ्न पाइएन, हेलिकप्टरमा केक लिएर जान पाइएन भनेको असन्तोष न हो मान्छेले जाहेर गरेको त। त्यो
ए
इथिक्सको राजनीति गर्नुपर्छ, सिद्धान्तको हुन्छ, मोरलमा बस्नुपर्छ भन्ने कुराले हो र। त्यो अरूले पाए, हामीले तिनीहरूले पाए। हिजो चप्पल सँगै चप्पल लाएर हिँडेको साथी चाहिँ आज हेलिकप्टरमा हिँड्न थाल्यो होइन, पोजेरोमा हिँड्न थाल्यो, बिएमडब्लूमा हिँड्न थाल्यो, आफू चाहिँ चप्पलै लाउने कन्डिसनमा छु भन्ने कुराको विरोध न हो।
त्यही
त्यो कुनै इथिक्सको विरोध हो र
त। अब बालेन शाहसँग हिँडेका चलचित्र पत्रकार दिनेश सिटौलाको निधन भएछ, असामयिक निधन भएछ होइन।
भयो। निधन भएछ। उनको दुःखद निधनप्रति उनको परिवारलाई, शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना म व्यक्त गर्छु र ईश्वरले चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून्।
हस् Gopal sir, thank you very much.
ल धन्यवाद।